गुड मर्निङ सबैजनालाई, मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथी तथा गार्जेनहरू। मैले चाहिँ पूर्णाङ्कको जोड, पूर्णाङ्क भन्ने कुरो मैले पहिला पनि पढाइसकेको छु होइन। तपाईँलाई यदि यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा पहिलो पटक प्रवेश गर्नुभएको छ भने तपाईँले चाहिँ मेरो फेसबुकको रिल र युट्युबको डियर म्याथमेटिक्स टिचर भन्ने च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। यदि तपाईँलाई त्यो च्यानलको लिङ्क चाहिन्छ भने मलाई कमेन्टमा यस सर मलाई लिङ्क पठाइदिनुहोस् भन्नुहोला होइन। तपाईँले आफ्ना नानी बाबुहरूलाई कसलाई चाहिँ लागि कुन हिसाब गाह्रो भयो त त्यसको चाहिँ क्वेसनको स्क्रिनसट गरेर मेरो इनबक्समा चाहिँ पठाइदिनु होला। म त्यसलाई सोल्युसन गरेर तपाईँले तपाईँहरूको माग अनुसारकै मैले भिडियोहरू चाहिँ बनाएर अपलोड गर्नेछु। र तपाईँहरूको लागि नोटहरू पनि चाहिन्छ भने नानी बाबुहरूलाई कुनै कुरामा अप्ठ्यारो छ भने त्यसलाई चाहिँ पठाइदिनु होला इनबक्समा। म चाहिँ त्यसलाई चाहिँ जसले चाहिँ कमेन्ट गर्छ त्यसलाई चाहिँ मैले भनौँ न पिडिएफ भन्नुहोस् या त पिएनजी फाइलहरू चाहिँ मैले पठाइदिन्छु होइन, सोल्युसन गरेको नोटहरू। ल हेर्नुहोस्, तपाईँलाई पूर्णाङ्क भन्ने कुरा मैले पढाएको छु। पूर्णाङ्क भनेका के हुन् त? यता यिनी माइनसवाला हुन्, यिनी प्लसवाला हुन्। प्लसवालामा +1, +2, +3, +4, +5, +6, +7, यतातिर जति जति बढ्दै जान्छ ठुलो हुँदै जान्छ यी अङ्क ठुलो। यतातिर लेख्दाखेरि मात्रै अङ्क ठुला छन् तर यतातिरका अङ्कहरू साना हुन्छन् भन्ने कुरा मैले विगतको भिडियोमा पठाएको छु। यसको मेन पोइन्ट कहाँ हो त? जिरोबाट सुरु हुन्छ, जिरोबाट काउन्ट हुन्छ। यहाँबाट यता 1 2 3, यो जिरोबाट यता 1 2 3 हुँदै जान्छ। जस्तो -1 र -3मा कुन ठुलो हो भनेपछि माइनस को हो? 1 ठुलो हो है। जस्तै हामी 0.1 र 0.5मा कुन ठुलो हो भन्यो भने हामीले एउटा नर्मली हिसाब गर्दाखेरि यो ठुलो मान्छौँ अन्य जोड घटाउमा, तर यहाँ पूर्णाङ्कमा को ठुलो मान्छौँ? यो चाहिँ ठुलो मान्छौँ है। अब बुझ्नुहोस् तपाईँले यसमा चाहिँ मेन लजिक मान्छेलाई सजिलै तरिकाले बुझाउनलाई सबैभन्दा लजिक चाहिन्छ, एउटा के छ आइडिया चाहिन्छ कि हामी हिट कहाँ गर्ने त होइन। कुनै पनि चिजलाई आक्रमण गर्नु, त्यसलाई सिद्ध्याउनु पऱ्यो भने कहाँ के उसलाई बाधा अवरोध गरी त्यो सकिन्छ त भन्ने कुरा त आइडिया चाहियो होइन। कुनै पनि चिजलाई जनावरलाई मार्छ भने मान्छेले पहिले टाउकोमा किन हिट गर्छ, किन हान्छ? किनकि त्यहाँ हान्दा मर्छ भन्ने थाहा छ। भने यो हिसाबलाई जान्दाखेरि हिट कहाँ गर्ने त, कसरी जान्ने त, यसको मेन कन्सेप्ट कसरी चाहिँ सबै ह्यान्डल गर्न सकिन्छ त, यसलाई चाहिँ कसरी जान्न सकिन्छ भन्ने कुरा सिकाउन सक्ने टिचरलाई फलो गर्नु पऱ्यो नि। मेरो फेसबुकलाई फलो म गर्नुहोस् भन्दैन कि है। तपाईँलाई मेरो पढाइ, तपाईँको नानी बाबालाई मेरो पढाइ मनपर्छ भने मात्रै फलो गर्नुहोस्। मैले पनि अरू साथीहरूलाई फलो गर्छु, उसको भिडियोहरू हेर्छु, रिलहरू हेर्छु, उसको कति सब्सक्राइब रहेछ, कति फलोवर्सहरू रहेछ, कस्तो खालको भिडियो राख्दो रहेछ होइन, त्यसको भिडियो चाहिँ बुझाउन सक्ने क्षमता शैलीहरू ठिक छ कि छैन भनेर मात्रै परीक्षण गरेर उसलाई मैले के गर्छु, फलो गर्छु है। तपाईँहरूलाई यो भिडियो बेसिक भिडियोबाट हाई लेभलसम्म सिकाउने टिचर ठिक छ कि छैन भन्ने कुरा तपाईँ बुझ्नुहोस् र अनि मात्रै फलो गर्नुहोस् है। ल हेर्नुहोस्, यस्तो अवस्था आयो भने यो अहिले जोड यहाँ घटाउ, अब लगत्तै म भागको दिन्छु के त सङ्ख्या रेखा, यसलाई के भन्छ सङ्ख्या रेखा, नम्बर लाइन्स होइन। यसमा कसरी प्रस्तुत गर्ने, कसरी लेख्ने त हेर्नुहोस्, यो अगाडि यो पछाडि हामीलाई थाहा छ, यो अगाडि जहिले पनि लेख्दा त यो लेख्छौँ नि त अगाडि भने अगाडिकोबाट काउन्ट गर्ने। काउन्ट गर्ने भनेको यसको म्यान एउटा के भनेपछि यसको स्ट्यान्डर्डिटी, मतलब यसको मान्नुपर्ने भनेको योबाट मान्ने, यसबाट सुरुवात गर्ने। जस्तै +2 भन्यो, यहाँबाट गन्छौँ, यहाँबाट 1 भयो 2 भयो, यहाँबाट सङ्ख्या रेखामा हामी कहाँ जान्छौँ, रेड पेन भइदिएको भए अति राम्रो हुन्थ्यो है। यहाँबाट हामी कहाँ जान्छौँ, यहाँसम्म जान्छौँ, 2 छ नि त, यहाँबाट यहाँसम्म जान्छौँ सङ्ख्या रेखा। प्लस भनेर जोड्ने हो, +2मा 4 जोड्ने, अझै कति जोड्ने, 4 जोड्ने है। +2मा अझै कति जोड्ने, 4 जोड्ने भन्छ है। जस्तै कि अब +2 छ, +2 त गरिसक्यौँ हामीले, 1 2 यहाँ आयो हो, यता लेख्दैनौँ हामी, यहाँ माथि लेख्छौँ है। अब अरू 4 जोड भन्यो, अब यहाँबाट जोड्नु फेरि 1 2 3 4 भनेपछि कहाँ गयो त, यसबाट लामो अझै यहाँबाट फेरि कहाँ गयो, 1 2 3 4 6मा गयो हो। हेर्नुहोस्, बुझ्नुभयो भने होइन। पहिला के भयो त, यहाँसम्म मात्रै गयो, 1सम्म 2सम्म मात्र गयो, त्यसपछि त्यही 2मा अरू जोडेर कहाँ गयो त, 6सम्म गयो भनेपछि यसरी जोड्नु पर्यो। मेन कन्सेप्ट मेरा प्यारा विद्यार्थी भाइ बहिनी के बुझ्नुहोस् भनेपछि यिनी कोष्ठहरूमा दिएको सबभन्दा पहिलो कोष्ठकोबाट सुरु गर्ने है। अहिले मैले 2बाट सुरु गरेँ, 4बाट सुरु गरेन, किनकि 4 2मा पो 4 जोडिएको हो त, 4मा त 2 जोडिया होइन नि त। भने 2मा 4 जोड्नु भन्यो भने त 2 पहिला लेख्नु, 2 लेख्नु भनेको हामी 2बाट सुरु गर्नु, मतलब 0 पोइन्टबाट काउन्ट सुरु भयो, 2सम्म पुग्यो, त्यो 2 हामीले लेखिसक्यौँ भन्ने बुझ्नुहोस्।
2बाट अब 4 जोड्नु, 2सम्म त पहिल्यै भइगयो नि, अब 2बाटै फेरि 4 गर्ने हो, एउटा रेखा, दुईवटा रेखा, तिनवटा रेखा, चारवटा रेखा, बल्ल कतिमा पुग्यो? 6 भयो, किनकि 2मा 4 जोड्दा 6 भयो। हो, यसरी रेखा गन्ती गरेर लेख्ने हो है। मैले म्याथमा जति पनि तपाईँहरूलाई बेसी कुरा पढाएको छु, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा म्याथ सिक्न चाहने साथीहरू र अभिभावकजीहरू र जो कहीँलाई पनि मैले के भन्न चाहन्छु भने फाल्तु फाल्तु पढाएर काम छैन। तपाईँ बुझ्नुहोला, मेरो कुनै दिन कमेन्ट गर्नुहोला कि तपाईँले फाल्तु पढाउनु भएको रहेछ भन्ने कुरा त्यहाँनिर कमेन्ट गर्नुहोला। मैले किनकि कुन सेक्टरमा कुन कुन भिडियो काम लाग्छ त, कुन क्लासमा कुन च्याप्टरको भिडियो पढाउँदा ठिक हुन्छ भन्ने कुरा अहिले मैले त्यसको एनालाइसिस गरेर अध्ययन गरेर मात्रै पढाएको छु है। थुप्रै सरहरूले अनलाइनमा बेसी कुराहरू पढाउनु भएको छैन, डाइरेक्ट डाइरेक्ट मात्रै पढाउनु भएको छ होइन। हो, क्लासमा पनि सरहरूले डाइरेक्ट पास हुनलाई मात्र टार्गेटिङ क्वेसनहरू पढाउनुहुन्छ। हो, मैले टार्गेटिङ क्वेसनलाई नै लक्षित गरेर बेसी कुराहरू पढाएर मात्र टार्गेटिङ क्वेसन पढाउने हो। अब 10मा पढ्नुहुन्छ लिमिट आए, 11मा पढ्नुहुन्छ लिमिट भनेको, 9मा पढ्नुहुन्छ फङ्सन भनेको के हो भनेर ऐच्छिक गणितका हिसाबहरू छन्। जबकि 3मा 4, 6मा 5मा पढ्नुपर्ने कुरा 9मा गएर पढ्यो भने के जान्छ? त्यसलाई त बेसी कुरा अहिले फर्मेट बनाइदियो भने मात्रै उसले के गर्न सक्छ, पछि गएर बुझ्न सक्छ। यदि तपाईँ 11को म्याथ पढ्दै हुन्छ, लिमिट भन्ने च्याप्टर जान्नु भएन, ऊ फर्केर फेरि केमा आउँछ त? 5-6 क्लासको च्याप्टरमा आउनुपर्छ, किनकि उसले बेसी कुरा सिक्नु पऱ्यो नि त, बल्ल त 11-12को जान्छ। त्यस्तै गरेर हरेक कुराहरू सिक्नलाई चाहिँ विद्यार्थी टिचरसँग त्यसको बारेमा विशेष उसले अध्ययन गरेको हुनुपर्छ कि यो विद्यार्थीलाई यो च्याप्टर सिकाउँदा मात्रै यसले सिक्न सक्छ भन्ने कुरा बुझेको हुनुपर्छ है। अब हेर्नुहोस्, अब यहाँ जोड्छ +6 प्लस -8, ए सरी 2। तपाईँलाई थाहा होला कि यो कोष्ठ छ भने कोष्ठभित्र चिन्ह परिवर्तन हुँदैन, यदि माइनस छ भने यहाँको चिन्ह परिवर्तन हुन्छ भन्ने कुरा मैले विगतका भिडियोमा पढाएको छु। यदि नयाँ हुनुहुन्छ भने त्यहाँ गएर हेर्नुहोला। प्लस माइनस, अब +6 छ हो, +6 त छँदैछ, +6मा प्लस माइनस के हुन्छ? माइनस हुन्छ, यो पक्का हो। यो प्लस र यो माइनस के हुन्छ? माइनस हुन्छ। यसले जोड भने तापनि हामी त यो त जोड यहाँ र यहाँको अवस्थामा पो जोड आयो, यो हुने अवस्थामा त माइनस हुने बित्तिकै त घटाउनु पऱ्यो नि। +6 भनेपछि अब ल यसलाई मैले काटेँ है, +6 भनेको कता चिन्ह यहाँदेखि यतातिरका प्लस हुने 6मा जानु पऱ्यो, कहाँबाट? 0बाट। ल +6मा यहाँ गयो हो, +6मा गयो, +6मा 2 घटाउने हो, प्लस माइनस माइनस हुन्छ, माइनस भनेको घटाउ गर भन्यो, 6मा 2 घटा कति हुन्छ? 2 घटा कति हुन्छ? 4 हुन्छ। अब ब्याक हुनु पऱ्यो क्या 4, अब फेरि यता आउँ, घटाउने भने त यता हो नि त, यहाँबाट अब 6 थियो भने 1 2 यहाँनिर आउने भयो, हो यहाँनिर आउने भयो घटेर है, कहाँबाट घटेर यहाँ आउने भयो, कहाँसम्म? 4सम्म आउने भयो है। ल 6 थियो, 6 पहिला पुगेको थियो यहाँ, यो 6 भनेको 6 हो, अब 2 घट्यो, एउटा यहाँ 6को लाइन त यही हो, एउटा रेखा दुईवटा रेखा 4 आयो भने 4 केमा पऱ्यो त? अब +4 हो कि -4 हो? यो +4 हो भनेपछि हामीले यसको एन्सर कति हुने रहेछ त? कति? 4 लेख्छौँ। कति लेख्छौँ? 4 लेख्छौँ। कति? यसरी 4 लेख्छौँ है। ल हेर्नुहोस्, यो चाहिँ प्लस है। ल किन त माइनस प्लस माइनस हुन्छ, हामीले 6मा 4 2 घटाउँदा 4 भयो। अब 2 र 6मा कुन चिन्ह राख्ने भन्ने छ भने कुन अङ्क ठुलो हो? 6 ठुलो भने 6को अगाडि प्लस हो भने यहाँ के हुन्छ? प्लस चिन्ह हुन्छ। यसको मतलब अहिले +4मा आयो हो। यसरी चाहिँ हामी बुझ्छौँ है। अब हेर्नुहोस्, -3 प्लस -5, यहाँ त जोड गर भनेको छ, तर 5 माइनस माइनस के हुन्छ? प्लस हुन्छ। तर यहाँ त्यो कन्डिसन लागु हुँदैन। यहाँ त हामी सङ्ख्या रेखाबाट देखाउँदैछौँ। -3 भनेको अब यहाँ 0 लेभल भयो, यो लाइन हो 0 भनेको योबाट सुरु हुन्छ, -3 भने त घट्छ, एउटा दुईवटा तिनवटा, -3 भनेको यहाँ तिनवटा रेखामा आयो। अब यहाँबाट यसलाई मैले पुरिहालेँ है, अब बुझ्नु होला, स्क्रिनसट गर्दै लेख्दै गर्नु होला है। यहाँबाट तपाईँ यहाँ आउनुभयो, ल -3मा यहाँ आउनुभयो, यहाँदेखि सुरु गरेर यहाँ आउनुभयो। अब -3मा अब प्लस प्लस भनेर त जोड्ने, अझै जोड्नु पऱ्यो क्या यतातिर। माइनस कति भयो त? 5 जोड्नु पऱ्यो, अझै कति जोड्नु पऱ्यो? -5 जोड्नु पऱ्यो। भनेपछि 1 2 3 4 5, अझै एउटा रेखा पुगेन यहाँ, यहाँ थिएन, कति हुने भयो त? 8। यो माइनस, यो पनि माइनस, माइनस माइनस प्लस हुन्छन्, तर 3मा 5 जोडेको कति हुन्छ? 8 हुन्छ। भनेपछि तिनवटा रेखा त पहिल्यै आइगयो, अरू पाँचवटा रेखा अझै माइनसमा हिँड्ने बेलामा कति हुन्छ त? यहाँ 8मा आइपुग्छ। फेरि लेख्दाखेरि योबाट होइन, फेरि हामीले यहाँबाट हल्का यहाँबाट यस्तै सुरु गर्नुपर्छ बुझाउनलाई है। हो यसरी चाहिँ -8मा आयो है, -8मा आयो।
अब तपाईलाई पनि मैले विगतमा भनेको छु, दुवै ठाउँमा माइनस माइनस आयो भने जोड घटाउ जे गरे तापनि हामी चिन्ह चाहिँ माइनस राख्नुपर्छ भनेको थिएँ। हो, यो कन्डिसन लागु भयो। यहाँ चाहिँ के भयो त, यो अवस्था ठ्याक्कै आइपर्यो, -8 भयो है। यसरी चाहिँ तपाईँहरू बुझ्नु होला है। यो त मैले के सिकाएँ, जोडको अवस्था। अब मैले घटाउको अवस्था सिकाएँ। हेर्नुहोस्, घटाउ -8 5 -2 प्लस प्लस जोडिन्छ, तर यहाँ त घटाउने भनेको छ, प्लस घटाउ चिन्ह हो नि त यो त। 5मा 2 घटा कति हुन्छ, +5 जानु पर्यो पहिला। अब ल +5 भने 1 2 3 4 5 यहाँ गयौँ हामी, सुरुमा हामी यहाँ गयौँ। अब माइनस भने त घटाउने हो, कति घटाउने, +2 घटाउने भनेपछि प्लस भने यतैपट्टिका चिन्ह त हो नि, यहाँदेखि यतापट्टि 2 घटाउने, 1 2, यहाँ 1 2, 5मा गएको थिएँ भने अब 2 घटाउने, 1 2 घटाउने भने यहाँ आयो हो, यहाँदेखि कहाँसम्म आयो, यहाँसम्म। भने यो लाइन भने कति हो त, यहाँसम्म त आयो, यो लाइन भने कति हो, +3 हो, प्लस कति हो, 3 हो, हो कि नि त? भने +3 हो, किनकि यिनीमा सबैमा प्लस हुन्छ भनेको थिएँ मैले, भनेपछि 3मा आयो भने +3 भयो। हामीलाई पनि थाहा छ कि 5मा 2 घटाए कति हुन्छ, 3 हुन्छ, 3 त हुन्छ, के हुन्छ, प्लस चिन्ह हुन्छ। किन प्लस चिन्ह हुन्छ, 5 र 2 र 5मा कुन ठुलो छ, 5 ठुलो, 5 को अगाडि कुन चिन्ह छ, प्लस छ भने हामी प्लस चिन्ह यसरी लेख्छौँ है। अब यो चाहिँ तपाईँहरूले यसरी यही फर्मेटमा गर्नुहोला। भिडियोलाई मैले लामो बनाएन किनकि मैले अब गुणानको हिसाब पनि मैले यहाँ गर्नुपर्ने हुन्छ, गुणानको उसमा पनि देखाउनु पर्ने हुन्छ। लास्टमा मैले एउटा गरेँ, हेर्नुहोस् है, यहाँ -2 माइनस +5, यो चाहिँ घटाउ है, -2मा +5 के गर्ने, घटाउने है, यो घटाउने भन्यो। ल अब मैले यहाँनिर सुरु गरेँ, -2 भन्छ, 1 2, सरी यो 0 हो, 1 2 यहाँ आयो हो, -2 बाट माइनस कति घटाउने, -2 त आइसक्यो, माइनस कति गर्ने, +5 गर्ने। अब +5 भने चाहिँ कति हो त, यहाँबाट सुरु भयो है, एकदमै लजिकली बुझ्नुहोस्, हामी त यहाँ आइपुगेका छौँ। अब यहाँ आइपुग्यौँ भने +5 कहाँ हो त, यहाँबाट गन्ती सुरु हुन्छ। अब 1 2 3 4 5, हेर्नुहोस् यहाँ आइपुग्यो, यहाँसम्म आइसक्यो हो। यो चाहिँ एकदमै कन्फ्युजिङ कुरा छ हो, यस्तै कुराहरू सिक्ने हो। जस्तै 0 छ, -2सम्म ल्याउनु पर्यो, यता 1 2सम्म ल्यायौँ, यहाँसम्म आयो यो चिन्ह यहाँदेखि। अब कति घटाउने, यो त माइनस चिन्हले दिएको छ, कोट गरेको छ, अघि जोड थियो भने माइनस हो, यसले भनेको घटाउने हो, तर घटाउनु त घटाउने कति घटाउने त, +5 घटाउने। +5 भने कतापट्टि हुन्छन् प्लसवाला चिन्ह, यतापट्टि हुन्छन् भनेपछि अब यहाँबाट फेरि गन्ती सुरु हुन्छ, यहीँबाट 1 2 3 4 5, 5 कहाँमा पऱ्यो त, 5 रेखा पो यहाँ आयो त, तर लाइन कति हो त, 3 हो नि त। यहाँ कुन हो त, यो प्लस हो 3 हो माइनस हो, प्लस चिन्ह हो यता अगाडि 3 को अगाडि, भनेपछि +3। हेर्नुहोस् अब यहाँनिर पनि लजिक बुझ्नुहोस्। तपाईँहरूलाई म पढ्नमा के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो फेसबुकहरू, ट्विटरहरू, इन्स्टाग्रामहरूलाई धेरै कम चलाउनुहोस्। अभिभावकहरू तथा म्याथ सिक्न चाहने साथीहरूलाई माइन्डलाई चाहिँ कसरी कन्सन्ट्रेट गर्ने, कसरी चाहिँ एकाग्र बनाउने, कसरी पढाइमा ध्यान दिने भन्ने कुरालाई चाहिँ तपाईँहरू प्रशस्त मात्रा सुतिदिनु हो। टाइममा साँझ 6-7 बजीतिर सुतिहाल्नु खानासाना खाएर भने बिहान फ्रेस हुन्छ, माइन्ड हेल्थी हुन्छ, निरोगी हुन्छ, अनि मात्रै पढ्ने जाँगर लाग्छ कि। जबसम्म तपाईँहरू चाहिँ खानेकुरामा आहार व्यवहारमा चाहिँ सुधार हुनु तबसम्म तपाईँ पढ्न सक्नुहुन्न। तब तपाईँ पढ्नुहुन्न, तपाईँको छोराछोरीहरू भनेको अरूले नै भनेको मान्ने हो, अरूको नै नोकर चाकर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ राम्रो पढाउनलाई तपाईँले खुद आफूले चाहिँ प्र्याक्टिस गरेर हुनुपर्छ है। ल हेर्नुहोस्, -2 -2 अनि +5 घटाउने कुरा आयो। ल सरस्वती यता नहेरेर यहीँनिर घटाइदिएँ मैले, यो माइनस यो प्लस यो माइनस के हुन्छ, माइनस हुन्छ। अब चिन्हले घटाउ गर भन्यो, 5मा 2 घटाउने हो, ठुलोबाट सानो घट्छ नि त, सानोबाट ठुलो त घट्दैन। 5मा 2 घटा कति हुन्छ, 3 हुन्छ। अब बल्ल पछि चिन्ह राख्ने हो। यो कुरा त मैले अल्जेब्राको एक्सप्रेसनमा पनि सिकाइसकेको छु। तपाईँहरू रुलहरू बुझ्नु भएन भने म्याथ जानिँदैन है, अनि मात्रै टाउको दुखाइ सुरु हुन्छ। अब प्लस किन लेखियो त, 5 ठुलो कि 2 ठुलो, 5 ठुलो हो भने 5 को अगाडि प्लस छ भने यहाँ प्लस लेख्यौँ। यसको मतलब अब हेर्नुहोस् आयो नि त, यहाँनिर प्लस हुन्छ, ठिक आयो नि एन्सर, प्लस भयो नि त। यिनीहरू सबैमा के हुन्छ, प्लस हुन्छ। यो 0देखि यतापट्टि भनेको थिएँ मैले हो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। ल मैले यहाँहरूलाई फेरि गुणान सिकाएँ, अघि जोड घटाउ सिकाएको थिएँ, अब गुणान सिकाएँ। हेर्नुहोस् है, मैले बारम्बार तपाईँहरूलाई भनेको छु कि सिक्नु ठुलो कुरो होइन, सिकाउनलाई ठुलो कुरो हो।
र बुझाउनु ठुलो कुरो, बुझ्नु ठुलो कुरो होइन, बुझाउनलाई ठुलो कुरो हो, कसरी बुझाउन सकिन्छ भन्ने कुरा है। मैले अघि चाहिँ यो कोष्ठभित्रको अङ्क जे छ त्यहीँबाट सुरु गरेको थिएँ हो जोड घटाउमा। अब पनि के हो भनेपछि यही कोष्ठभित्रको अङ्कलाई चाहिँ कोट गरेर त्यति पटक भने हेर्नुहोस्, 3 छ 2 छ, 3ले 2लाई गुणन गर्ने गरे कति पटक, 2 पटक भने। यसको मतलब दुई दुई स्टेपमा अब यो अगाडि गए पनि पछाडि गए पनि जान्छ। अघि चाहिँ यही कोष्ठभित्रकैबाट सुरु हुन्थ्यो, जति लेखिया छ त्यति ठाउँमा पहिले जान्थ्यौँ, प्लस लेखिया छ भने प्लस यतातिर जान्थ्यौँ सुरुमा, माइनस लेखिया छ भने माइनस यतातिर जान्थ्यौँ। के जान्थ्यौँ त? कोष्ठमा भएको, त्यसमा पनि अगाडिको कोष्ठमा भएकोबाट जान्थ्यौँ। जस्तै यहाँनिर छ भने यसैलाई जोड घटाउ गर्नु पर्यो भने, देखाउनु पर्यो भने सङ्ख्या रेखामा -2 भनेको पहिला यता भए आउँथ्यौँ क्या, प्लस 3लाई चाहिँ ल्याउँदै थियौँ, पहिले सुरुमा -2लाई यता ल्याउँथ्यौँ, अर्को माइनस आयो भने झनै यता आउँछ, तर यहाँ प्लस आउने बित्तिकै फेरि ब्याक भइजान्थ्यो हो, प्लसतिर जान्थ्यो। भने यहाँ पनि गुणानको अवस्थामा मेन बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो कोष्ठमा दिएकोलाई पटक टाइम्स भनेर भन्छ क्या, पटक कति पटक भन्छ। जस्तो 3 छ, 2 छ, 3 छ, अब यसलाई लिने कि यसलाई लिने, यसलाई लिने 3 पटक, 2लाई गुणान गर्ने कति पटक, 3 पटक। अब यहाँनिर यो 3लाई गुणान त गर्ने कति पटक, 2 पटक। यसको मतलब दुई दुई राउन्डको दरमा जाने भयो। यसको मतलब यो 2 त कति पटक राउन्डमा जाने भयो, 3 3 स्टेपमा जाने भयो, अगाडि गयो भने पछाडि गयो भने। अब यहाँनिर चाहिँ फेरि बाधा आइदियो, किनभने दुवै ठाउँमा कोष्ठ छ। यहाँ त सरले भन्नुभएको थियो यो कोष्ठभित्रको अनुसार त्यही स्टेपमा जाने भन्नुभएको थियो, तर यहाँ त दुई ठाउँ आइदियो भन्नुहुन्छ हो। यस्तै लोजिकहरूलाई चाहिँ हामीले बुझ्ने हो कि कन्सेप्ट बुझ्ने हो, हिसाब किताब त आफै हुन्छ। कुनै पनि ठुलो क्यालकुलेसन छैन, हिसाब किताब गर्नुपर्ने छैन, क्यालकुलेटर थिच्नुपर्ने छैन, तर कुरा मात्रै बुझ्नुपर्ने हो। यिनी दुईवटा आयो भने जहिले पनि अगाडिको कोष्ठबाट सुरु गर्ने भनेर यो जोड घटाउनु भने भनिसकेको छु अघि नै। भने अब यस्ता दुईवटा कोष्ठ आयो भने 3लाई गुणान गर्ने, 2ले गुणान गर्ने, कति पटक, दुई दुई स्टेपमा हिँड्छ अगाडि। स्टेप भने अहिले बुझ्नुहुन्छ है। 3लाई गुणान त गरिन्छ कति पटक, दुई दुई स्टेपको पालामा दुई दुई पटक गुणान गर्दै लैजाने, दुई दुईवटा सङ्ख्यामा है। ल हेर्नुहोस्, अब यहाँनिर सिक्नुहोस्, -2 इन्टु 3 भने -2 छ, -2 भने कता हो, यता हो, 0बाट जान्छौँ हो। ल 0बाट मैले कालै प्रयोग गरेँ है, पेन ब्ल्याक नै पेन गरेँ। अब हेर्नुहोस्, 0 छ 3 पटक गरेँ, 0 छ 2 पटक, दुई दुई स्टेपमा सर्नु पऱ्यो। 0 यहाँ छ भने 1 2, यसको मतलब 0 रेखा यो हो, एउटा रेखा दुईवटा रेखा, पहिला यहाँबाट घुमेर कहाँ आउने भयो, यहाँ आउने भयो। कति पटक, फेरि यहाँबाट घुमेर यहाँ आउने भयो, फेरि यहाँ आएको थियो भने 1 2 आयो नि त, फेरि यहाँबाट घुमेर यहाँ आउने। हेर्नुहोस् अहिले बुझ्यो नि, 2को दरले हिँडेको छ, एउटा दुईवटा, फेरि एउटा दुईवटा, फेरि एउटा दुईवटा, 2को दरले हिँडेको छ कति पटक, 3 पटक, किनकि यहाँ 1 पटक, 2 पटक, 3 पटक हिँड्यो कि हिँडेन। यसरी चाहिँ यता आयो है, बराबर 3 दुना कति हुने भयो त, 6 हुने भयो है। 6 त हुने भयो, के हुने भयो, -6 हुने भयो। किनकि तपाईँलाई एउटा कुरा सिकाउँदा धेरै कुरा सिक्नुहुन्छ के म्याथमा। त्यही भएर म्याथमा यो म्याथमेटिक्स अपरेसनमा साइनहरू चिन्हहरूको कुरा मेन कुरा छ, थाहा पाउनु पर्ने। हेर्नुहोस्, 3ले 2लाई गुणन गर्यो भने कति हुन्छ, 6 हुन्छ। तर चिन्ह कुन राख्ने त, यहाँनिर त प्लस हुन्छ जहिले पनि, केही नहुँदाखेरि प्लस र माइनस के हुन्छ, माइनस हुन्छ भने हामी के राख्छौँ, माइनस चिन्ह राख्छौँ। अब भन्नुहोला सर यहाँनिर त प्लस छ भने 3 ठुलो छ भने, यदि कोष्ठमा भइदिएको भए यहाँ प्लस राख्थ्यौँ, तर यो त कोष्ठमा छैन नि त, बुझ्ने मात्रै हो। त्यसले गर्दा हामी के गर्छौँ, यहाँ इन्टु 3 छ भने -6 राख्छौँ। अब -6 हुने रहेछ कि रहन्छ भन्ने कुरा त यहाँनिर आयो नि त, -6 यहाँनिर पऱ्यो यो लाइनमा, यो रेखाले यो लाइनमा -6 पऱ्यो हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को कुरो म्याथको कुरो तपाईँ बुझ्नुहोस्, यदि माइनस चिन्हलाई मात्र लेख्नु पऱ्यो भने कोष्ठमा अनिवार्य राखिएको हुन्छ है। यो चाहिँ आउने दिनमा सोच्नु होला र बुझ्नु होला है। ल अब यो त बुझ्नुभयो। अब 2 इन्टु 3, अब दुई दुई स्टेपमा हिँड्ने हो कि तिन तिन स्टेपमा हिँड्ने हो भन्ने कुरा त कोष्ठभित्र चिन्हबाट याद हुन्छ। भनेपछि 3, यो कोष्ठभित्र 3 छ भने तिन तिन स्टेपमा हिँड्ने भयो है। ल अब यसलाई मैले गुणानमा देखाएँ, तिन तिन स्टेपमा हिँड्ने पऱ्यो, कति पटक, 2 पटक हिँड्ने भयो। अब के हो त, यो माइनस हो, फेरि यो माइनस हो भने यति जान्छ माइनस पनि। यो 0 सङ्ख्या रेखा हो, यहाँबाट सुरु हुन्छ 1 2 3, यहाँ आयो, यहाँबाट पहिला यहाँ आयो, त्यसपछि अर्को पटक 3, यहाँबाट यहाँ आयो, फेरि कहाँ आयो, 6मा आयो, 1 2 3 6 माइनस आयो, 3 दुना 6। अब यहाँ कुन चिन्ह छ, माइनस चिन्ह छ, आयो नि त, मिल्यो कि मिलेन, अहिले मिल्यो हो। यसरी जाने है। ल -2 इन्टु -3। अब यहाँ दुईवटा कोष्ठ आयो, सर यताको कोष्ठ मान्ने कि यता कोष्ठ मान्ने भने पहिला भात कहाँबाट खानुहुन्छ, अगाडिबाट कि पछाडिबाट, होइन? तपाईँ बुझ्नुहोस् कि लेख्दाखेरि यता अगाडिबाट लेख्नुहुन्छ पछाडि लेख्नुहुन्छ, अगाडिबाट लेख्नुहुन्छ नि। यसको मतलब अगाडि भने यो हो, हामीले यो लेख्यौँ होला नि त, पहिले यताबाट लेख्दै यता त आएन, यताबाट लेख्दै उता गयो भने यो अगाडिकोबाट लजिक मात्रै हो यो है। फेरि यो अगाडिको अङ्कबाट हामी सुरु गर्छौँ। -2 भनेको 1 2 0 यहाँ छ भने यो 0 रेखा भयो, यसलाई त 1 गर्ने होइन, यहाँबाट सुरु हुन्छ 1 2 2 यहाँ भयो भने यो यहाँ आयो। कति पटक? 3 पटक, एउटा दुईटा तिनवटा। यी हेर्नुहोस्, 3 दुना 6। अब 3 दुना 6 भने यो माइनस, यो 3 अगाडि माइनस छ, 2 अगाडि माइनस छ भने के अरे 3 माइनस नै हुन्छ। तर यो लजिक नलगाउनु होला, दुवै ठाउँमा कोष्ठमा चाहिँ माइनस छ भने सिधै हामी माइनस लेखिदिन्छौँ। मैले भनेको थिएँ नि, दुवै ठाउँमा दुईवटा माइनस बिच जोड घटाउ जे गरे तापनि चिन्ह चाहिँ माइनसै लेखिन्छ भनेको थिएँ विगतका भिडियोमा। यदि तपाईँले यो भिडियो बुझ्नु भएको छैन भने पुरानो भिडियोहरू अगाडिको भिडियोहरू गएर हेर्नु होला है। -6 भयो भनेपछि यहाँ पनि -6 आयो हो, यसरी चाहिँ गर्नु होला। हवस् त मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा चाहिँ सेयर र लाइक र सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँले यो पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने तपाईँहरूले चाहिँ मेरो अन्य विगतका भिडियोहरू हेरेर पनि सिक्नुहुन्छ। मलाई आशा छ तपाईँहरूले यो भिडियोलाई चाहिँ दोहोऱ्याइतिर हेर्नुहुनेछ, डाउनलोड गरेर हेर्नुहुन्छ र सिक्नुहुनेछ भन्ने आशा छ। मैले च्यालेन्जका साथ भन्छु कि 99.9% तपाईँले यदि म्याथ सिक्न चाहनुहुन्छ भने म ग्यारेन्टीका साथ सिकाउन सक्छु। र तपाईँले यो भिडियोलाई इच्छा लगाएर होस् या नलगाएर तपाईँले हेर्नुहुनेछ। यदि तपाईँहरूले हेर्नु भएन, पढ्नु भएन भने तपाईँको बच्चा बच्चीको लागि पनि तपाईँहरूले सोच्नुहुने रहन्छ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लागि म सोच्दै सोच्ने रहन्छु, मेरो जिन्दगी के हो, मेरो लाइफ के हो, मेरो लाइफमा कस्तो करियर बनाउने भन्ने कुरा उसलाई चाहिँ अँध्यारो बाटोमा हिँडे जस्तो देखिन्छ होइन। यति भन्दै मैले चाहिँ यहाँहरूलाई पुनः अर्को भिडियो ल्याउने बाचा गर्दै अहिले बिदा हुन्छ। हस्त, धन्यवाद।